जय मसीह अनि नमस्कार। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु आजको दैनिक भोजनमा। आजको शीर्षक छ, के मलाई पुग्छ त? हिब्रू 13 अध्यायको 16 पदमा यसरी लेखिएको छ, भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। हामी सानो बालबालिकाहरूलाई हेर्न सक्छौँ कि कसरी उनीहरूलाई मनपर्ने खानेकुरा आफू मात्रै खान चाहन्छन् अनि कोही ठुला मानिसहरूले बाँड भन्दाखेरि तर्कने गर्छन्, यदि बाँडे भने पनि थोरै मात्रामा दिन्छ। यो किन हुन्छ त भन्दा उसको मनमा मैले बाँडे भने के मलाई पुग्छ त भन्ने प्रश्न आउँछ। हामी मानिस पाप स्वभावमा जन्मेको कारणले नै यो पाप स्वभावको प्रदर्शन गर्दछौँ। आजको यो आधुनिक विश्वमा यो प्रश्न संसारमा भएका सबै मानिसहरूमा आउँछ कि के मलाई पुग्छ त? अरूलाई बाँड्नुभन्दा फाल्नु सभ्यता हो भन्ने रूपमा विकास हुँदै गएको देख्न सक्छौँ। जब जब संसारमा दुःख आइपर्छ अनि बल्ल बाँडचुँड गर्नुको महत्त्व थाहा हुन्छ, हाम्रो व्यवहार परिवर्तन आउँछ, तर समस्या समाधान भएपछि फेरि बिर्सन्छौँ। हाम्रो अगाडि 2072 सालको भूकम्पको एउटा उदाहरणको रूपमा हामी हेर्न सक्छौँ। केही महिना त बाँडचुँड गऱ्यौँ तर फेरि बिर्स्यौँ। अहिले कोरोना सङ्क्रमणले गर्दा विश्व नै बन्द छ। हामी बाँडचुँडको महत्त्व फेरि बुझ्न थालेका छौँ। सायद फेरि समाधान भएपछि उस्तै हुने होला। तर प्रभुको वचन हामीसँग छ, जसले हामीलाई बाँडचुँड गर्न उत्साह र हौसला दिन्छ। अब के बाँड्ने त भन्ने प्रश्न आउन सक्ला। मसँग त छैन भन्ने प्रश्न पनि कतिचोटि छ। हामी भौतिक कुरा मात्रै बाँड्ने रूपमा चाहिँ नसम्झौँ। हामीले भौतिक कुरा बाँड्न नसके तापनि हामीले उत्साहका कुरा बाँड्न सक्छौँ, किनकि अहिले हामीहरू मानसिक रूपमा बिरामी हुँदै गइरहेका छौँ। यसको उपचार कुनै हस्पिटलमा छैन, केवल परमेश्वरको वचनमा छ, जो हामीसँग छ। एउटाले अर्कोलाई हौसला बाँड्ने, नकारात्मक कुरा हटाएर सकारात्मक कुरा गर्ने, उत्साह दिने, यही नै कुराहरू हुन् हामीले अहिलेको समयमा बाँड्ने। कतिवटा कुराहरू सिकाउन सक्छौँ, कतिवटा कुराहरूमा सहयोग गर्न सक्छौँ अहिलेको समयमा। प्रभु येशूको सुसमाचारले पनि यही भनेको छ कि सबै मानिसलाई उहाँद्वारा प्रेम गर्नुपर्छ, जसरी उहाँले प्रेम गर्नुभएको छ हामीले पनि असल खबर सबैमा बाँड्नुपर्छ। यूहन्ना 3:16 लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। एउटा मनन गर्ने प्रश्न, म कसरी उत्साह दिन सक्छु होला? मसँग तपाईँले यो प्रार्थना दोहोऱ्याउन सक्नुहुन्छ। प्रभु येशू, म माथि भलाइ गर्नुभएको लागि धन्यवाद। म पनि अरूहरूलाई भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न सकौँ। प्रभु येशू ख्रिस्टको नाउँमा आमेन। हस्त, जय मसीह, नमस्ते।